2080 को समुद्घाटन कार्यक्रममा उपस्थित हुनुभएका नेपाल सरकारका सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूलाई शुभकामना मन्तव्य राखिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु।
माथि माथि नलैजा है केटाहरू। छेकिन्छ हजुर, छेकिन्छ, यस्तै हो। नछेकौँ भन्दा हुन्छ। डिस्प्ले छैन त्यहाँ, डिस्प्ले।
धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। नेपाल पत्रकार महासंघ अर्घाखाँचीद्वारा आयोजित यो आर्थिक विकास, पर्यटन प्रवर्धन, स्थानीय रोजगारीका लागि अर्घाखाँची पर्यटन प्रवर्धन कार्यक्रम 2080 का अध्यक्ष तथा पत्रकार महासंघ अर्घाखाँचीका पनि अध्यक्षज्यू, संस्कृति पर्यटन तथा नागरिक उड्डयन राज्यमन्त्रीज्यू, नेपाल सरकारका पूर्व मन्त्रीज्यूहरू, प्रतिनिधि सभाका पूर्व उपसभामुखज्यू, प्रतिनिधि सभा प्रदेश सभाका सबै मान्य सदस्यहरू, नेपाल प्रहरीका महानिरीक्षकज्यू, जिल्ला समन्वय समितिका प्रमुख र उपप्रमुखज्यूहरू, स्थानीय तहका सबै जनप्रतिनिधिहरू, प्रमुख जिल्ला अधिकारी, राष्ट्रसेवक सबै कर्मचारीहरू, उद्योग व्यवसायी संघ संगठनका प्रमुख एवं प्रतिनिधिहरू, सबै राजनीतिक दलका प्रतिनिधि र नेता साथीहरू, सञ्चारकर्मी मित्रहरू, उपस्थित आदरणीय जनसमुदाय, सबभन्दा पहिला त म नेपाल सरकारको प्रधानमन्त्रीको हैसियतले मकर संक्रान्तिको उपलक्ष्यमा यहाँहरू सबैमा हार्दिक शुभकामना व्यक्त गर्दै आर्थिक विकास, पर्यटन प्रवर्धन, स्थानीय रोजगारीका लागि अर्घाखाँची पर्यटन प्रवर्धन कार्यक्रम 2080 को पूर्ण सफलताको निम्ति हार्दिक शुभकामना व्यक्त गर्दछु। नेपालको राजनैतिक आन्दोलन र राजनीतिक परिवर्तनको क्रममा अर्घाखाँची जिल्लाको अग्रणी भूमिका रहेको तथ्य हामी सबैलाई विदित छ। राणा शासन र निरङ्कुश पञ्चायती शासनका विरुद्धका आन्दोलन, जनयुद्ध, जनआन्दोलनहरूमा यस जिल्लाले खेलेको भूमिका इतिहासका स्वर्णिम अक्षरमा लेखिसकिएको छ। सन्धि खर्क नगरपालिकाको यस टुँडिखेलमा तपाईहरूको अगाडि उभिएर नेपाल सरकारको तर्फबाट केही कुरा राख्दा मलाई विशेष गर्व महसुस भएको छ। यो अवसरका निम्ति नेपाल पत्रकार महासंघ अर्घाखाँची शाखा, जिल्ला समन्वय समिति, जिल्ला स्थित सम्पूर्ण राजनीतिक दल, निजी क्षेत्र र सम्पूर्ण जनसमुदायमा हार्दिक आभार प्रकट गर्दछु। र यो अवसरमा म पत्रकार महासंघ अर्घाखाँचीलाई यो आयोजनाका लागि पनि विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। प्राकृतिक दृष्टिले धेरै सम्भावना बोकेको मनोरम दृश्यहरू एवं पर्यटन प्रवर्धकको प्रचुर सम्भावना रहेको यो जिल्ला विकासका दृष्टिले ओझेलमा परेको हो कि भन्ने तपाईहरूले गर्नुभएको महसुस मलाई राम्रोसँग थाहा छ। त्यसैले पनि जिल्लाका सम्भावनाहरूको प्रत्यक्ष अवलोकन र अध्ययन एवं विकासका क्षेत्रमा संघीय सरकारको तर्फबाट खेल्नुपर्ने भूमिकाका निम्ति यो कार्यक्रम महत्त्वपूर्ण हुने विश्वास मैले लिएको छु। अर्घाखाँची जिल्लासँग म आफ्नो तर्फबाट राम्रै परिचित छु भन्ने ठानेको छु। जनयुद्ध र शान्ति प्रक्रियाको अवधिमा पनि म पटक पटक अर्घाखाँची आएको छु। यहाँको राजनैतिक नेतृत्व र जनसमुदायसँग साक्षात्कार गर्ने एवं जिल्लाको विकासका निम्ति आफ्नो ठाउँबाट सम्भव भए जति सहयोग गर्ने प्रक्रियामा म सहभागी हुँदै आएको छु।
शीतगंगा नगरपालिकाको सिद्धारा, जेलुका, जुकेना, जिल्लाकै ऐतिहासिक अर्घा दरबार लगायतका ऐतिहासिक एवं पर्यटकीय गन्तव्यहरूमा म आफै भौतिक रूपले पनि उपस्थित भएको छु। यसकारण पनि मैले अर्घाखाँचीको विकास र समृद्धिका निम्ति आफ्नो ठाउँबाट सक्दो योगदान गर्दै आएको छु। संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको प्रथम प्रधानमन्त्रीको हैसियतमा भारत भ्रमणमा जाँदा 245 मेगावाटको बहुआयामिक नौमुरी जलविद्युत परियोजना बनाउने सम्झौता भएको थियो। तत्पश्चात नेपाल सरकारको विभागीय मन्त्रालय मार्फत उक्त कार्य अगाडि बढाउन कार्यालय समेत स्थापना गरिएको थियो। त्यसैगरी विश्वभरिका पर्यटकहरूको आगमनलाई सहज तुल्याउन लुम्बिनी हुँदै सालझण्डी, सन्धिखर्क, ढोरपाटन सडक निर्माण, खानेपानी, विद्युतीकरण, सिंचाई, कृषि, सिप तथा रोजगारमूलक कार्यक्रम लागू गर्नको लागि मैले आफ्नो ठाउँबाट सक्दो सहयोग गरेको थिएँ। त्यसैगरी मेरो दोस्रो प्रधानमन्त्रीत्व कालमा समेत जिल्लाको विकासका निम्ति नीति, कार्यक्रम र बजेटमा केही रणनैतिक काम र योजनाहरू समावेश गर्न मैले सहयोग गरेको थिएँ। यी प्रयासहरू यस जिल्लाको विकासका निम्ति समेत महत्त्वपूर्ण रहँदै आएको कुरा मलाई लाग्छ यहाँहरू सबैलाई राम्रोसँग अवगत छ। यस कार्यक्रममा मभन्दा अगाडि बोल्ने वक्ता साथीहरूले जिल्लाको विकासबारे धेरै कुरा राखिसक्नु भएको छ र जिल्ला समन्वय समितिका तर्फबाट सबै राजनीतिक दलका प्रतिनिधिहरूको हस्ताक्षर र जिल्ला समन्वय समितिको हस्ताक्षर समेत गरेर जिल्लाको समग्र विकासका आवश्यकताबारे प्रधानमन्त्रीको नाममा ध्यानाकर्षण पत्र पनि मलाई बुझाइसक्नु भएको छ। यी सबै विषयलाई मैले गम्भीरतापूर्वक लिएको छु। मुख्यतः गोरुसिंगे सन्धिखर्क सडक निर्माणका निम्ति आवश्यक बजेटको प्रबन्ध, अर्घाखाँची अस्पतालको थप जनशक्ति र प्रविधि सहित स्तरोन्नति, जिल्लाको शैक्षिक धरोहर पाणिनी बहुमुखी क्याम्पस, निर्माणाधीन अर्घा भगवती विमानस्थल, सालझण्डी सन्धिखर्क ढोरपाटन सडक, गच्छे भालुबाङ सडक लगायतका रणनीतिक परियोजनाहरू सम्पन्न गर्न संघीय सरकारको सहयोग रहने विश्वास म तपाई अर्घाखाँचीका आदरणीय जनसमुदायलाई दिलाउन चाहन्छु। त्यसैगरी सन्धिखर्क, शीतगंगा र भूमिका स्थान नगरपालिका र मालारानी, छत्रदेव र पाणिनी गाउँपालिकाको विकासका निम्ति संघीय सरकारको ध्यान गएको र त्यसलाई तपाईहरूले अहिले मलाई गराउनु भएको ध्यान आकर्षणले पनि काम अगाडि बढाउन सहज हुने विश्वास म व्यक्त गर्न चाहन्छु। यस कार्यक्रममा जिल्लाका सबै राजनीतिक दल, जनप्रतिनिधि, निजी क्षेत्र, सामाजिक सङ्घ संस्था र सञ्चारकर्मीहरूबीच देखिएको हार्दिकता र विकासका काममा तपाईहरूको सहकार्यको संस्कृतिबाट म विशेष रूपले प्रभावित भएको छु। सहकार्यको यस प्रकारको संस्कृतिले जिल्लाको विकासका निम्ति मात्रै योगदान गर्ने छैन, संघीय लोकतान्त्रिक गणतन्त्रको सौन्दर्यलाई स्थापित गर्दै समाजवादको आधार निर्माणका निम्ति समेत महत्त्वपूर्ण योगदान गर्नेछ भन्ने मेरो विश्वास छ। यस प्रकारको सहकार्य र समन्वयका निम्ति यहाँ पत्रकार महासंघले जुन भूमिका खेलेको मैले प्रत्यक्ष अनुभूत गरेँ, त्यसको लागि पनि म तपाईहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। मैले केन्द्रमा पनि सकेसम्म राष्ट्रिय मुद्दाहरूमा समन्वय र सहकार्यको कोसिस गर्दै आएको छु। तपाईले आज अर्घाखाँचीमा जस्तो सहकार्यको संस्कृति प्रदर्शन गर्नुभएको छ, यो हामी केन्द्रलाई संघीय सरकारको लागि पनि एउटा ऊर्जा भएको मैले महसुस गरेको छु। जिल्लाको विकासका लागि पर्यटन पूर्वाधारको विकास, पर्यटन गन्तव्यको पहिचान र तिनको प्रचार प्रसार अति आवश्यक हुन्छ नै। लुम्बिनी प्रदेशको पहाडी जिल्ला अर्घाखाँचीमा रहेको पर्यटकीय क्षेत्रहरू पर्वतीय पर्यटन, पर्यावरण पर्यटन, धार्मिक पर्यटन, अनुसन्धानमूलक पर्यटन, साहसिक पर्यटन, खेल पर्यटन तथा सांस्कृतिक पर्यटन मध्येकै पाणिनी ऋषिले तपस्या गरेर संस्कृत व्याकरण उत्पत्ति भएको पाणिनी तपोभूमि, दुर्गाश्वर गुफा, डमरू दह, नर्तनाचल पर्वत क्षेत्र, बलकोटको पौवा मन्दिर, लामपाटी पौवा, मथुरा स्थित गोपेश्वर मन्दिर, छत्र महाराज मन्दिर, नरसिंह खान, सुपा देउराली, मालानानी क्षेत्र, पिनधारे छहरा, अर्घा दरबार तथा अर्धा भगवती मन्दिर, खाँची दरबार, सेङलेङ दह लगायतका पहिचान गरिएका पर्यटकीय गन्तव्यहरू यहाँ छन्। त्यस्तै सराय नाच, भैरव नाच, लाखे नाच, ठुलो एकादशी र माघे संक्रान्तिमा बाङ्गी खोलाको त्रिवेणी धाममा लाग्ने मेलाहरू मौलिक सांस्कृतिक सम्पदाहरू हुन्। जिल्लाको दक्षिणको पर्यटकीय क्षेत्र लुम्बिनी, पूर्वमा पाल्पाको श्रीनगर, उत्तरमा गुल्मीको रेसुङ्गा र पश्चिममा प्युठानको स्वर्गद्वारी सहितका मनोरम प्राकृतिक, ऐतिहासिक र धार्मिक सम्पदाहरूले अर्घाखाँची पर्यटकीय केन्द्रको रूपमा विकास हुने कुरामा कुनै शङ्का छैन। त्यसैले अर्घाखाँची जिल्लाको देशकै पर्यटन प्रवर्धन र अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान रहने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। मैले तेस्रो पटक सरकारको नेतृत्व गरेको एक वर्षको अवधि पुरा भएको छ। जति बेला मैले सरकारको नेतृत्व लिएको थिएँ, यहाँहरूलाई थाहा छ, त्यति बेला नेपालको अर्थतन्त्र निकै त्रासदीपूर्ण र चुनौतीपूर्ण ठाउँमा थियो। मानिसहरूमा एक किसिमको आतंक, अब अर्थतन्त्र डुब्यो नेपालको भन्ने खालको आतंक थियो। निर्वाचनबाट आएको त्रिशङ्कु संसदले राजनीतिक स्थायित्व दिने हो कि होइन भन्ने निकै ठुलो संशय पनि आम मानिस र राजनीतिक वृत्तमा पनि थियो। तर एक वर्षको अनवरत प्रयासबाट देश र जनता सामु विद्यमान चुनौतीहरू सम्बोधन हुँदै क्रमशः सकारात्मक दिशातिर अगाडि बढिरहेको छ। यस अवधिमा अर्थतन्त्रमा महत्त्वपूर्ण सुधार आएको छ। विदेशी मुद्राको सञ्चित इतिहासमै सबभन्दा धेरै भएको छ। पर्यटन आगमनमा पनि नेपालको इतिहासमै सबभन्दा धेरै पर्यटन आउने रेकर्ड पनि यही वर्षभित्र बनेको छ। ब्याङ्कको ब्याज दरमा कटौती हुँदै गएको छ। सहकारी र लघुवित्तका समस्याको बिस्तारै सम्बोधन हुन थालेको छ र भुक्तानी सन्तुलन, रेमिटेन्समा वृद्धिका साथै शिथिल भएका उद्योग व्यवसाय क्षेत्रहरू क्रमशः चलायमान हुन थालेका छन्। अघिल्लो वर्ष यस्ता मेला महोत्सवहरू विरलै भए हुन्थे, तर यस वर्ष देशैभरि अभियानकै रूपमा मेला महोत्सवहरू हुन थालेका छन्। विश्व ब्याङ्क लगायत अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले अस्ति मात्रै, गएको हप्ता मात्रै नेपालको अर्थतन्त्र विश्वको अर्थतन्त्रको तुलनामा राम्रो सुधार भएको छ भन्ने निष्कर्ष निकालेको छ। यो हामी सबैका निम्ति खुसीको कुरा हो। एक वर्षको अवधिमा सामाजिक न्याय, सुशासन र समृद्धिको क्षेत्रमा महत्त्वपूर्ण उपलब्धिहरू पनि हासिल भएका छन्। विदेशमा रहेका र अनौपचारिक क्षेत्रका लागि श्रमिकहरूलाई योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने घोषणा गरिएको छ र अहिले लाखौं नेपाली श्रमिकहरू त्यसमा आबद्ध भइरहेका छन् र झन्डै 1 खरब बराबरको कोषमा रकम जम्मा पनि भइसकेको छ। देशका सबै सरकारी अस्पतालका 10% बेड गरिब, विपन्न र असहाय नागरिकका लागि छुट्याउनुको साथै महिला, ज्येष्ठ नागरिक र बालबालिकाको स्वास्थ्य प्रवर्धनका नमुना कार्यक्रमहरू लागू गरिएका छन्। सुशासनका क्षेत्रमा चाहे नक्कली भुटानी शरणार्थी प्रकरण होस्, चाहे ललिता निवास प्रकरण होस्, चाहे अवैध सुन तस्करी प्रकरण, यस्ता अनियमितताको छानबिन गरी कानुनी कारवाही अगाडि बढाउने प्रक्रिया चलिरहेकै छ। नागरिकताविहीन लाखौं नेपालीहरूलाई नागरिकता ऐन ल्याएर नागरिकता प्रदान गरिएको छ। मिटर ब्याजलाई कानुनी रूपमै अपराधको रूपमा किटानी गरी त्यसबाट पीडित लाखौं नागरिकहरू, मुख्यतः तराई मधेसमा उनीहरूलाई एउटा नयाँ न्यायको अनुभूति गराइएको छ। साथै सेवा प्रवाहको क्षेत्रमा पनि क्रमशः सुधार हुँदै गएको छ। पासपोर्ट, लाइसेन्स लगायतका सेवा प्रदायक कार्यालयहरूमा लाग्ने गरेका लामा लामा लाइनहरू अहिले हटेका छन्। विद्यालयमा पाठ्यपुस्तक समयमै पुर्याइएको छ र किसानहरूका निम्ति समयमै मल उपलब्ध पनि गराइएको छ। त्यही कारणले यो वर्ष धान उत्पादनमा नेपालमा एउटा नयाँ रेकर्ड बनेको छ। हाम्रो उत्पादनमा वृद्धि भएको छ। विश्वविद्यालयहरूमा गुणात्मक सुधार ल्याउन खुला प्रतिस्पर्धाको प्रक्रिया सुरु भइ नै सकेको छ। मलाई लाग्छ यहाँहरू सबैले थाहा पाउनु भएकै छ। विगतमा घाटा बेहोरा र टाट पल्टिन लागेका सार्वजनिक संस्थाहरू क्रमशः नाफामा गएका छन्। जाजरकोट र रुकुम पश्चिममा गएको भूकम्पको उद्धार, राहत र पुनर्निर्माणका निम्ति मैले नै विशेष पहल कदमी लिएर त्यसलाई अगाडि बढाएको यहाँहरूलाई जानकारी नै छ।
यस अवधिमा अन्तर्राष्ट्रिय सम्बन्ध र कूटनीतिक क्षेत्रमा निकै राम्रो प्रगति भएको छ। मेरो भारत भ्रमण, विश्व खाद्य सम्मेलनमा इटालीको भ्रमण, चीन भ्रमण, संयुक्त राष्ट्रसङ्घ र अमेरिकाको भ्रमण, विश्व जलवायु सम्मेलन कोप 28 लगायत र राष्ट्रसङ्घका महासचिवको नेपाल भ्रमण लगायतबाट नेपालको अन्तर्राष्ट्रिय सम्बन्धमा गुणात्मक प्रगति हुनुको साथै नेपालको आर्थिक विकासमा महत्त्वपूर्ण पहल लिएको छ। केही दिनमा युगाण्डामा हुने असंलग्न राष्ट्रहरूको अन्तर्राष्ट्रिय शिखर सम्मेलनमा नेपालको तर्फबाट नेतृत्व गरी मैले सम्बोधन गर्दैछु। यसले पनि अन्तर्राष्ट्रिय जगतमा नेपालको प्रभाव थप विस्तार हुने मैले विश्वास लिएको छु। समय अभावले मैले सबै व्याख्या गर्न सम्भव छैन, तर मैले के भनेको छु भने यति हुँदाहुँदै पनि नेपाल राष्ट्रको आवश्यकता र नेपाली जनताको आवश्यकता अनुसार पुरै सन्तुष्ट छैन। कारण अर्को वर्ष अझ तीव्र गतिमा काम गर्ने कमिटमेन्ट, प्रतिबद्धता मैले व्यक्त गरेको थिएँ। सायद तपाईँहरूले देखिराख्नु भएको छ। आजकल म 10 बजे नै सिंहदरबार पुग्छु, सबै मन्त्रालयहरूको ब्रिफिङ लिन्छु, उनीहरूलाई टार्गेट दिन्छु। टार्गेट पुरा गर्न एक महिनाभित्र सकेनन् भने तिनीहरूलाई हेरफेर गर्ने सम्मको प्रतिबद्धता मैले व्यक्त गरेको छु र आफ्नै कार्यशैलीबाट सरकारलाई सुधारतिर अझ तीव्र गतिमा लैजाने प्रयास गरेको छु। यहाँ अहिले प्रदेशहरूलाई बलियो बनाउनको लागि संविधान प्रदत्त अधिकारहरू कार्यान्वयन गर्ने प्रक्रियाको कुरा उठ्यो। मैले संघीय निजामती ऐन तयार भएको छ, आउने सदनको पहिला नै त्यसलाई टेबुल गरी सकेसम्म छिटो संघीय निजामती ऐन पारित गर्ने प्रक्रियामा हामी अगाडि बढिसकेका छौँ। क्याबिनेटबाट त्यसलाई पारित गरिसकिएको छ। अनि प्रहरी समायोजन ऐन मैले पटक पटक गृह मन्त्रालय र प्रहरी प्रमुखहरूसँग बैठक बसेर प्रहरी समायोजन ऐन कार्यान्वयनमा लाने र प्रदेशलाई बलियो बनाउने प्रक्रिया अगाडि बढाइसकेको छ र केही समयभित्रै त्यो कार्यान्वयनमा जान्छ र अन्य ऐनहरू पनि आवश्यक ऐनहरू तीव्रताको साथ, किनकि मलाई के लाग्छ भने म आज अर्घाखाँचीको यो सन्धि खर्कमा उभिएर, टुँडीखेलमा उभिएर मैले तपाईँहरूको अगाडि भन्नै पर्छ, मेरो नेतृत्वमा यदि सङ्घीय निजामती ऐन बनेन, प्रहरी समायोजन ऐन कार्यान्वयन भएन या सङ्घीय शिक्षा ऐन कार्यान्वयन भएन, सङ्घीय प्रहरी ऐन अगाडि बढेन भने मलाई डर छ अरूको नेतृत्वमा हुँदैन कि, र मेरो काँधमा निकै ठुलो जिम्मेवारी छ नेपाली जनतालाई अधिकार सम्पन्न गराउने। हामीले एउटा संकल्प लिएको हो, सिंहदरबारको अधिकार गाउँ गाउँमा जनताको घर घरमा पुर्याउने भनेर जो संकल्प लिएको हो त्यो संकल्प पुरा गर्ने जिम्मेवारी अलि बढी मेरो छ भन्ने मैले महसुस गरेको छु। मैले नेतृत्व गरेको पार्टीको छ र हामी गठबन्धनको छ। हिजो 12 बुँदे समझदारी र शान्ति सम्झौतामा सहभागी सबै राजनीतिक दल अहिले सत्ता पक्षमा भए पनि प्रतिपक्षमा भए पनि सबैको साझा जिम्मेवारी छ र त्यसलाई गम्भीर रूपले महसुस गरेर म अगाडि बढिराखेको छु। म तपाई अर्घाखाँचीवासी दिदीबहिनी दाजुभाइहरूको पनि यो प्रक्रियामा सरकारलाई पुरै सहयोग हुने विश्वास व्यक्त गर्न चाहन्छु र अन्त्यमा तपाईहरूले आयोजना गरेको यस महोत्सवले अर्घाखाँची जिल्लाका साथै लुम्बिनी प्रदेशकै पर्यटन प्रवर्धन र आर्थिक विकासमा महत्त्वपूर्ण योगदान पुग्ने विश्वास व्यक्त गर्दछु र यहाँ जिल्ला समन्वय समिति र राजनीतिक दलका तर्फबाट प्रस्तुत गरिएका ध्यान आकर्षणमा उठाइएका विषयहरूलाई अधिकतम सम्बोधन गर्ने तपाईहरूलाई विश्वास दिलाउँदै म बिदा हुन्छु। धन्यवाद। अभिवादन।